एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ फेरि आज चाहिँ अर्को भिडियो लिएर आएको छु। तपाईँहरूले हेर्नु सक्नुभयो होला, मेरो दुईवटा हालेको छ नि त मैले आसारको। अनि आज चाहिँ छैटौँ दिनमा चाहिँ मैले फेरि भ्लग गर्दैछु। आज चाहिँ सकिन्छ हाम्रो, धेरै छैन, थोरै दुई गाडी मात्र छ। आज चाहिँ भ्याउँछ अनि के के हुन्छ तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ एकदम मौसम खुलेको छ, हेर्नुहोस् त। ओ, घामले सकेन है त। My God, माथि कोठीतिर त कति खुलेको हिमाल हेर्नु त। ए आमै, कोठी जानु मन लाग्यो, के गर्ने, दुईजनै भिडियो गर्दैछ त डिजे। उता चाहिँ खान्छु। गड। सर्दैन। माथितिर जानु मन लाग्यो कोठीतिर, के गर्ने। हेर्नु त माथितिर हिमाल कति राम्रो देखेको, एकदम खुल्ला। आज चाहिँ भोलिमा भएको पानाहरूले मजाले हेरिसक्यो है त। दुईजनै उता नि त्यस्तै भन्दैछ। पल्जा धेरै जस्तो सक्यो है त पल्जीतिर चाहिँ। यतातिर राम्रोसँग देखेन यता चाहिँ। अहिले चाहिँ भ्याइहाल्छ। किनकि अस्तिको भन्दा झन् धेरै निस्कियो हो पानी। हेलो। माथि हेर्नु, माथि जानु मन लाग्यो, के गर्ने? तल चाहिँ घाम लागेको छैन, तल हेर्नुहोस् त, तलतिर त्यस्तो छ, त्यस्तो भएर आएको छ है त। तलतिर घाम लागेको छैन अहिले। अहिले चाहिँ म आइपुग्यो पल्जेमा। अब यति मात्र बाँकी है त। आशा गरेको त कति राम्रो देखेको हो। My God, यति मात्र बाँकी छ सबैको। अब आज नसकिने भोलि त सकिहाल्छ सबैको। आज चाहिँ हाम्रो सकिहाल्छ। यहाँ चाहिँ जापान दाहरू गर्दैछ त। जापान दाहरू गर्दैछ, चिया खाँदै होला। चिया खाँदै रहेछ जापान दाइ चाहिँ। अनि चाहिँ यति मात्रै बाँकी छ। यो चाहिँ हाम्रो खोर्सानी बारी है त। My God, खोर्सानी बारी, टमाटर, सिमी। अहिले चाहिँ मौसम एकदम खुलेको छ। अब यो दुईटा बाँकी, अनि उता धानको बिउ राखेको त्यो मात्र, त्यो यति मात्रै बाँकी छ। अब जापान दाहरू गए त, अब जापान दाहरू पनि आज सकिन्छ होला। मौसम अहिले चाहिँ एकदम खुलेको छ है त। My God. Mummy बाबा चाहिँ त्यहाँ कोदो रोप्ने भनेर त्यहाँ गएको थियो, खनेको थियो त। आगजा, गाउर। नानी कि दिदी? हाँ? नानी? कता याम? हाँ? नि याम? त्यो दिन चाहिँ लास्ट दिनमा चाहिँ आनन्दले खान्छ है त मै फेन्दा। आयो, त्यो दुईटा मात्र बाँकी रह्यो अब। त्यो चाहिँ मार्नेले रोप्दैछ।
जस्तै छ यता। अब अघिको दुईटा र यो मात्र बाँकी रह्यो हाम्रो। अब चाहिँ सक्यो। यता चाहिँ एकदमै रमाइलो भयो कि हो। मान्छे हेर्नु न कति धेरै। शर्मिला गाउँ थियो, शर्मिलाहरूको है त्यो त। शर्मिलाहरूको नि त्यो मात्र बाँकी रह्यो अब। यहाँ चाहिँ यसरी गाँठ्नुपर्छ है त, मैले यसरी गाँठ्नुपर्छ अरे, धेरै भएपछि। यहाँ चाहिँ भेनाले गाँठ्दैछ, यता चाहिँ मापाहरूले। यहाँ गाह्रो। चाहिँ शर्मिलाहरूको है त, केटाहरूले एकदम खनेको छ, हेर्नुहोस् न। उहाँ चाहिँ मान्छे कति धेरै। हामीले चाहिँ यति रोप्नु भ्याइसक्यो, अब यति मात्र बाँकी रह्यो। अब चाहिँ हाम्रो भ्याइसक्यो, गोरु धोइसक्यो। अब यस्तो गर्नुहुन्छ हाम्रो चाहिँ यतातिर।
यहाँ पुरै
खिम्ला नाइ हो।
उहाँ चाहिँ नुन है, नुन दिएको।
बारे समाल त कुण पिउ मनी कुरा नचाउ कुरा न।
खानै मानेन नुन। अब चाहिँ यो झिकियो, अब चाहिँ भ्यायो त।
मलाई थुली भएन।
लास्टमा चाहिँ यस्तो गर्छ है त, आफ्नो पुच्छरमा समातेर। अब भ्यायो। अब चाहिँ तल घर त। पुच्छरमा समातेर। भइसक्यो। अब गाउँमा चाहिँ लाने, अब घर सकेछ। हाम्रो चाहिँ कुरेर छ खेत, भइसक्यो सबै। भेट्नु चाहिँ त्यहाँ मेसिन धुँदैछ है त। गाउँतिर चाहिँ यस्तो भएको छ है त अहिले। हामी चाहिँ भर्खरै भइसक्यो। जापान दाइहरू चाहिँ त्यो घरको बिउ त्यो चाहिँ उम्रिँदो रहेछ, अनि त्यहाँ काट्दैछ है त। आइ जापान, आ जापान, घाँस काटेको ल। जापान दाइ। सबै जापान दाइ फोटो राम्रोसँग सुनेर त। अब यो चाहिँ सबै भ्याइसक्यो, उनीहरूको चाहिँ यहाँ चाहिँ अब भ्याइसक्यो है त सबैको। कति राम्रो देखेको। त्यति नै त्यति नै है त, भइसक्यो। हामी चाहिँ लास्टमा भ्याएर यस्तो गर्नुहुन्छ है त।
अब
भोलिबाट चाहिँ घरै बस्ने। आफूले धुनमै सबै। हामी चाहिँ भ्याइहाल्यो। अब जापान दाइहरूको यो र अर्को तल छ, अनि एकछिन भन्यो नि यता आऊँ भनेर यता आएको। दाइ चाहिँ यता पानी छोड्दैछ, उहाँ चाहिँ आफ्नै दाइ र भाइ खाँदैछ है त। भाइ मान्छे धेरै वास्तवमा घरको हेर्नु न उहाँ मान्छे, ए आमै धेरै। यतातिर चाहिँ सकेर नि एकछिन भने नि यता जाऊँ भनेर चाहिँ सबै यता आउँछ, त्यही भएर चाहिँ है त। के अरे, खाइ हिँडी भए झोली भि आया ताँदन चाहिँ अनि हेलो अनि ताँदन घुरी 5-10 मिनटमा भिले चाहिँ घुरी या या भिले ताँदन चाहिँ यो मु गई चाहिँ लिन बु खनेछ है त मजाले। अहिले चाहिँ यता यामै बिउ उखाल्नको लागि मान्छे हेर्नु त कति धेरै। My God. My God, अहिले चाहिँ पानी परेको छ। मौसम नै अहिले चाहिँ यस्तो भइसक्यो। जापान दाइहरू त्यहाँ चाहिँ खाजा खाँदैछ। एकछिन यता आएको, हामी चाहिँ अब खाजा खान जाने। वा दिदी, ताना छ नि भयो दिदी, ताना लैमु। ताना छ नि। ताना। याम, याम।
चाहिँ यतिखेर यस्तो रोपेर कति राम्रो भयो देखेको छ है त। अब चाहिँ हामी त्यहाँ एकछिन रोकेर अनि खाजा खाएर जाने हो घर। शर्मिलाहरू कहाँ गयो शर्मिलाहरू? यहाँ चाहिँ अहिले रोपे यति धेरै मान्छे छ है त। यहाँ चाहिँ अहिले, my God. तलतिर चाहिँ रोपेको त कति राम्रो देखेको छ है त। माथि चाहिँ हाम्रो यतिको चाहिँ हिलो खेलेको सबै दराईहरू भने त त्यही सर्वकै पछाडि चाहिँ लिएर बसेको है त। शर्मिलाहरू चाहिँ खेल्ने अरे आएको होला। अनि त्यही भएर चाहिँ म कहाँ फोन गरेको, म आऊ भनेर यति टाढो जानुपर्छ, यति बाटो चढेर यति बाटो कसरी हिँडेर जान्छ नि, हिलो खेल्न मन लागेर के गर्ने त नि है। त्यति टाढो चाहिँ यहाँ गए पो हुन्छ, यहाँ गए पो खेल्न मन लागेको छ। उता चाहिँ अब उता टाढो पो जान्छ है। यहाँ चाहिँ टाढो भएर राम्रोसँग देखेन। मान्छे चाहिँ पछाडि नै छ, त्यहाँबाट पनि धेरै मान्छे छ है त। भर्खरै म कहाँ फोन गरेको शर्मिलाले, हामी चाहिँ हिलो खेलेको यता आउँदै म यति टाढो पो जान्छु, म त आउँदैन, म त डर लाग्छ फेरि। My God, के गर्ने भरे चाहिँ अब चाहिँ शर्मिलाको युट्युबमा हेर्नु न हिलो खेल्ने। म चाहिँ यहाँ त बाटोमा आइपुग्यो, एकदमै थकाइ लाग्छ। पल्लोतिर चाहिँ अब सक्यो, त्यति मात्र हो अब जापान दाइहरूको चाहिँ। यहाँ अरू सबै सक्यो है त। म चाहिँ यता छु, डुबो बोकेको, एकदम थकाइ लाग्छ। बाहिर निक्लेको एकदमै गह्रौँ भएको छ। Oh my God, कहिले पुग्छ होला गाउँ घरमा। म चाहिँ रोक्दैछु है त। यो हिलो खेल्नेहरू कोसँग खेलेको?
माइलासँग।
ओए, फिका। खोइ मलाई माइला त।
मलाई माइला आएन बिचरा।
कपाल हेर त कपाल। आइज। तँलाई म पाबुई। हाँ? बिचरा। यस्तो भन्छ बिचरा। खोइ कपाल हेरौँ न कपाल। टी-सर्ट चाहिँ पिङ्क थियो, ब्ल्याक भयो। Oh my God, कति ठुलो ट्र्याक्टर। ट्र्याक्टर भन्छ कि के भन्छ यसलाई थाहा भएन है त। ट्र्याक्टर हो कि ट्र्याक्टर हो कि के हो के हो। मेरो भाइले चाहिँ अलिअलि बोकेछ, म नसकेर। म चाहिँ बसिसक्यो नसकेर। My God. आछु। जाँदै हिलो खेलेर आएको। म चाहिँ भर्खरै घर आइपुग्यो। घर आइपुगेर नुहाइसक्यो अनि नुहाएर बसिरहेको। अनि चाहिँ आज चाहिँ एकदमै रमाइलो भनौँ कि के भनौँ, किनभने हिलो खेल्न पाएन, हेर्न नि पाएन। शर्मिला चाहिँ हिलो कस्तो, म त हाँसेर कस्तो पो भएको थियो बिचरा। अनि अरे हिलो खेल्न नि पाएन, हेर्न नि पाएन। शर्मिलाको भ्लगमा हेरिदिनु होला। कोही नयाँ छ भने मेरो युट्युबमा चाहिँ थाहा भएन भने शर्मिलाको युट्युबमा हेरिदिनु होला हिलो खेल्ने। मैले चाहिँ गर्न पाएन नि त, टाढो भयो नि त, त्यही भएर चाहिँ गरेन। अनि खुसी लाग्ने भन्ने कि के भन्ने, किन के गर्ने त नि, अब टाढै भएपछि त। अनि हाम्रो चाहिँ सक्यो आज छेटौँ दिनमा चाहिँ अघि 1 बजेतिर सकेको, एकदमै खुसी भयो। हाम्रो चाहिँ यति धेरै थियो नि त, आज छिट्टै सक्यो। पहिलातिर चाहिँ अलिक ढिलो हुन्थ्यो, आज चाहिँ एकदमै छिट्टै सक्यो। अनि चाहिँ आजको भिडियो यति नै हुन्छ होला। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब पुऱ्याइदिनु होला। Bye bye.